नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुद्र आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता डडेलधुरा जिल्लामा मुसुरो उत्पादनको अवस्था र सम्भावनाका विषयमा जिल्ला कृषि विकास कार्यालय डडेलधुराका प्राविधिक सहायक केशवराज पाण्डेसँग गरिएको कुराकानी, इलामका चिया कारखानाले हरियो पत्तीको मूल्य निर्धारण नगर्दा चिया किसानहरू अन्यलमा परेको सम्बन्धी रिपोर्टको साथमा चाँदीका गहनाको अन्तर्राष्ट्रिय व्यापारमा देखिएका समस्याहरूबारे जानकारी प्रसारण गरेका थियौं।
आज हामी इलाम जिल्लामा अलैंची खेतीको पुनर्स्थापनाको अभियानमा लागिपरेका युवा उद्यमी तथा किसान यामप्रसाद अधिकारीसँग गरिएको कुराकानी।
विदेश गइयो, दुःख पाइयो धेरै, केही गर्न सकिएन। घरमा आएर फेरेपछि यहाँ चाहिँ गाउँमा चाहिँ सबैले अलैँची लाउँदै गरेको देखियो। त्यही उत्साह बोकेर त्यही अलैँची हुन्छ कि भन्ने हिसाबले म पनि अलैँची लगाउन थालेँ।
राज्यको ठोस सहयोग नहुँदा इलामका अर्ग्यानिक चिया किसानहरूमा उत्साह घट्दै एक रिपोर्ट।
दार्जिलिङको चाहिँ 90 देखि 95% गार्डनदेखि उद्योगहरू चाहिँ अर्ग्यानिक भइसक्यो। तर हाम्रो चाहिँ हालत यस्तो छ, किसान आफै अर्ग्यानिक गर्न चाहन्छ, उसको पहुँचले पुग्दैन, उसलाई विधिहरू थाहा छैन, त्यसले गर्दा किसानले गर्न सकेको छैन।
र साताको विचारसँगै केही खबरहरू प्रसारण गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। इलाम जिल्ला नेपालमा अलैंची खेती शुरूआत गर्ने जिल्लाको रूपमा परिचित भए पनि पछिल्ला वर्षहरूमा अलैंचीका प्राय सबै पुराना बगानहरू मासिएका छन्। यस्तैमा किसानहरू जिल्लामा अलैंची खेतीको पुनर्स्थापनाका लागि अभियानमा पनि लागि परेका छन्। विभिन्न तरिकाले अलैंचीका बगानहरू पुनर्स्थापनामा लागि परेका किसानहरूको प्रयास आशा लाग्दो पनि छ। त्यस्तै एक किसान हुनुहुन्छ इलाम जिल्लाको जिर्मले गाउँ विकास समिति सलकपुरका यामप्रसाद अधिकारी। यामप्रसाद अधिकारी इलामको जिर्मले गाउँ विकास समितिको सलकपुरमा बिउ नर्सरी गरी अलैंची खेती विस्तारको काममा लाग्नु भएको छ। त्यस ठाउँमा नर्सरी गरिएको अलैंचीको जातलाई जिर्मले जातको अलैंची भनी नामाकरण गर्ने प्रयासमा समेत हुनुहुन्छ उहाँ। उनै युवा उद्यमी तथा किसान यामप्रसाद अधिकारीसँग हामीले कुराकानी गरेका छौं।
नर्सरी व्यवसाय सुरु गरेको त मैले बिजु बिरुवाको सुरु गरेको त 2 वर्ष मात्रै हुँदैछ र मैले आधिकारिक अधिकारी नर्सरी फर्म भनेर यो असार 17 गते 1 वर्ष पुग्छ। मैले घरेलु तथा साना किसान कार्यालय इलाममा चाहिँ दर्ता गराएर चाहिँ विधिवत रूपमा चाहिँ काम थालेको र व्यवसाय त म गर्थेँ अलिक पहिलेदेखि, 5-7 वर्षै भयो र अहिले यो नर्सरीमा लाग्दै गरेको चाहिँ अहिले 3 वर्ष, यो वर्षदेखि 3 वर्ष चाहिँ म व्यावसायिक रूपमा चाहिँ बिजु बिरुवा उत्पादन गर्न लागेको छु। मैले गत वर्ष पनि इलाम जिल्ला कृषि कार्यालयलाई दिएँ र यसपालि पनि मैले इलाम जिल्ला कृषि कार्यालयलाई बिरुवा दिने र अस्ति भर्खर 1 लाख बिरुवा दिइसकेँ, अझै बाँकी अब केही समयपछि जाँदैछ।
यो जात चाहिँ कहाँबाट सिफारिस भएको अथवा कसरी अनुसन्धान गरिएको, आफै खोज्नुभयो कि के गर्नुभयो?
यो जातको बारेमा भन्नुपर्दै गर्दाखेरि हामी पनि अननोन थियौँ। हाम्रोमा जब सलकपुर भित्रियो 1985 साल 86 सालतिर इन्डियन विक्रम सम्वत, नेपालको अर्थात् 2043-44 सालतिर चाहिँ यो अलैँची चाहिँ हाम्रो गाउँमा भित्रेको छ। यसलाई नामाकरण त्यसरी केही भएन। बाहिर मन्जु धुस्यानी भन्ने ठाउँबाट कुनै पाहुनाहरूले चाहिँ पाहुना खाना आउँदाखेरि चाहिँ कोसेली स्वरूप ल्याएर चाहिँ दिएको कुरा भन्ने कुरा एउटा इतिहासको रूपमा हामीले सुनेका छौँ। त्यही पाखे अलैँचीलाई चाहिँ यहाँ चाहिँ अहिले जिरमलेसम्म भन्ने अवस्थामा पुग्यौँ। यसको नाम पहिचान भएको छैन, पहिचान हुन बाँकी भनिएका छ, तर यसको पहिचान होला भविष्यमा भन्ने आशा राखिएको छ र हामी चाहिँ अहिले जे होस् यो जिरमले अलैँची भनेर चाहिँ चिनिरहेका छौँ। तर विशेष यो जिरमले गाविस अन्तर्गत गाविसको नामले जिरमले भनेको, तर विशेष अलैँची खेती चाहिँ सलकपुर भन्ने जमिनमा ठाउँहरूमा चाहिँ भएको छ र अहिले चाहिँ प्राय गाविसभरि नै फैलिसकेको छ।
यसका विशेषताहरू पनि यहाँले अध्ययन गर्नुभयो होला। यो चाहिँ कुन उचाइको जमिनमा अथवा कस्तो ठाउँमा खेती हुने खालको, उत्पादन राम्रो दिने खालको हो?
यो अलैँची हामीले देखेअनुसार र हामीले लगाएअनुसार भोगेअनुसार यो समुद्र सतहदेखि 350, 400, 500 को रेसियोदेखि तपाईँको 1300, 1400सम्मको हाइटमा यसलाई लान सकिन्छ। यो चाहिँ जति सक्दो औल क्षेत्र, त्यहाँ अलिकति पानीको व्यवस्था गर्न सके, छारीको व्यवस्थापन गर्न सके, यो धेरै उच्च भागमा तुषारो हिउँ पर्ने भागमा भन्दा यो चाहिँ औल ठाउँमा जहाँ चाहिँ तपाईँको चाहिँ खोलाको गरतिरहरू बेसीहरू जस्तो ठाउँहरूमा चाहिँ यसको चाहिँ राम्रो उत्पादन आउने, यसको झ्याङ्गिने, यसलाई सबै कुरा मल व्यवस्थापन, पानीहरूको सबै व्यवस्थापन गर्न सकियो भने यसले चाहिँ यो पहाडी उच्च पहाडी भाग भन्दाखेरि चाहिँ यो चाहिँ कछार क्षेत्रलाई चाहिँ बढी सुट गर्ने जात हो।
इलाम जिल्लाकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि पुराना बगानहरू मासिँदै गइराखेको अवस्थामा यो नर्सरीको अवधारणा चाहिँ, विचार चाहिँ कसरी आयो?
मान्छे विभिन्न कारणले भौतारिन्छन्। म पनि त्यस्तै वैदेशिक रोजगारमा हिँडेँ, पैसा कसलाई चाहिएछ, सबैलाई पैसा चाहिएछ कमाउने हिसाबले। विदेश गइयो, दुःख पाइयो धेरै, केही गर्न सकिएन। घरमा आएर फेरेपछि यहाँ चाहिँ गाउँमा चाहिँ सबैले अलैँची लाउँदै गरेको देखियो। त्यही उत्साह बोकेर त्यही अलैँची हुन्छ कि भन्ने हिसाबले म पनि अलैँची लगाउन थालेँ र अलैँचीबाट मैले बिरुवा लगाएर आफूसँग पानी पर्याप्त नभएकोले गर्दा, सिँचाइको सुविधा नभएको कारणले अलैँची फलाउन सकिएन। त्यसपछि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलैँची विकास केन्द्रको सरहरूसँग चाहिँ मेरो चिनजान भयो। उहाँहरूले चाहिँ मलाई एउटा ट्रेनिङको व्यवस्था गराइदिनु भयो। म उहाँहरूबाट पटक पटक ट्रेनिङहरू लिएँ। त्यो ट्रेनिङहरू लिएको कुराले चाहिँ के गर्यो भने मलाई चाहिँ एउटा इन्सपायर गर्यो। उहाँहरूले चाहिँ मलाई चाहिँ हौसला दिनुभयो र मैले गाउँमा पनि जान्ने बुझेको साथीहरूलाई पनि केही गरौँ भनेर उहाँहरूलाई पनि दिएँ। अहिले अधिकांश निकै साथीहरूले चाहिँ व्यवसायको रूपमा लिएर त्यो काम गरिराख्नु भएको छ। र मलाई चाहिँ अलैँची विकास केन्द्र अनि विगत 2 वर्ष अगाडि राजेन्द्र मल्ल जिल्ला कृषिको हाम्रो हाकिम साहब हुनुहुन्थ्यो, उहाँले पनि भाइहरू जस्तो युवाहरूले केही गर्नुपर्छ, जोसिलो भाइहरूले केही गर्न सक्छौ भन्ने एउटा हौसला दिनुभएको थियो। र त्यही कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ म उहाँहरूको चाहिँ एउटा प्रेरणाको कारण, उहाँहरूको ट्रेनिङको कारण आफूले चाहिँ अलिकति नर्सरीको क्षेत्रमा चाहिँ लागेर केही गर्न सक्छु कि भन्ने हिसाबले लागिरहेको छ अहिलेसम्म।
अब नर्सरीलाई कति विस्तार गर्ने, बजारीकरण पनि त गर्नु पर्यो होइन, कसरी गर्दै हुनुहुन्छ?
यो पनि सही कुरा गर्नुभयो। कुनै पनि चिजको उत्पादन त गरिन्छ, उत्पादन गर्नु नै ठुलो कुरा होइन, त्यसको बजारीकरणको ठुलो आवश्यकता छ। नेपाल जस्तो मुलुक हरेक कुराको मार्केटिङ गरेर हिँड्नुपर्छ। तर अहिलेको समयमा यो अलैँची सबैतिर नासिएको हुँदाखेरि अलैँचीको चाहिँ बिरुवाको माग अत्यधिक छ। अत्यधिक मागहरूलाई चाहिँ अहिले पनि त्यो मागहरू थाम्न नसक्ने अवस्था छ। 30 लाख बिरुवाको माग छ, हामी 1-2 लाख बिरुवा तयार गर्छौँ र यो त्यही पनि हामी त एउटा निजी स्तरबाट कसैको लगानी बेगर आफ्नो नितान्त आफ्नो लगानीमा चाहिँ तयार गरेको छौँ। बजारीकरणको समस्या छैन। हामीलाई कसैले साथ दिए, हामीलाई चाहिँ एउटा युवा हौँ, हामी आफू सबै पैसा निकालेर धेरै गर्न सक्दैनौँ। हामीलाई त्यस्तो साहस भए, सहयोग भए होइन, र एउटा हौसला दिने भए हामीले दसौँ लाख बिरुवा पनि हामी सालमा चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने एउटा आशा राखेका छौँ र त्यो सक्छु पनि। यो मैले बोलेको मात्रै होइन, गर्न एउटा मान्छेलाई वातावरण मिल्यो भने म सक्छु भनेर मैले धेरैलाई भन्दै गरेको छु। यो गर्नुपर्छ, यसको फाइदा छ।
जुन समयसम्म यसको फाइदा लिन सकिन्छ यो गर्नुपर्छ भन्ने धारणा लिएको छु र यो काममा म जहिले पनि अगाडि लागिरहन्छु।
नर्सरी स्थापना गर्दाखेरि कति लगानी गर्नुभयो?
हजुर, लगानी त्यसरी सरस्वती भन्नुपर्दा लगानी मैले ठुलो पैसा निकालेर गर्न सक्ने अवस्था पनि थिएन। घर परिवारको सदस्य, ड्याडी, मम्मी, मिसेस, हाम्रै आफ्नै अलैँचीको दानाहरूबाट बिउहरू निकाल्ने मैले प्रविधि सिकेर आएको थिएँ, ट्रेनिङ लिइसकेको थिएँ। मलाई त्यो दिनुभएको ट्रेनिङ अनुसार मैले जे जे भन्नुभएको थियो त्यही अनुसार मैले पूर्वाधार तयार गरेँ। सामान्य मलाई 8-10 हजार रुपियाँ सुरुमा खर्च लाग्यो। त्यसपछि व्यवस्थापन हामी परिवारले नै गऱ्यौँ। अहिलेसम्म पनि जति बिरुवा बेच्दैछु त्यो मैले लगभग लगभग खेताला लगाएको अवस्था छैन। आफै भ्याइ नभ्याइ समय निकालेर घरको परिवार, हजुर पारिवारिक सबै मिलेर गरिरहेको छौँ। अब अलिक ठुलो भोल्युममा गर्दै गर्दा चाहिँ अब मेन पावर लाग्ने सम्भावना छ।
अहिले चाहिँ नर्सरीको बिरुवा एउटाको कति रुपियाँमा बेच्नुहुन्छ?
हो, यो पनि दुःखको कुरा छ, अब भन्नै पर्छ। एउटा अकबरे खोर्सानी किन्नु पऱ्यो भने, बिरुवा किन्नु पऱ्यो भने तपाईँको 5 रुपियाँ पर्छ। एक कप चिया खानु पऱ्यो भने तपाईँको 10 रुपियाँ पर्छ, होइन? अलैँची जस्तो दीर्घकालीन खेती किसानहरूले चाहिँ लाख रुपियाँ मन भन्दाखेरि लाख रुपियाँ पो भन्नुहुन्छ, तर अलैँचीको बिरुवा सम्झिनुहोस् 2 वर्ष लगाएर मेहनत गरिन्छ, सरकारी रेट 5 रुपियाँ छ। हामी निजी स्तरबाट गर्दै गर्ने मान्छे त्यही पनि प्याकिङ गरेर जुटको बोरामा प्याकिङ गरेर बकाइदा उहाँहरूलाई चाहिँ बाटोसम्म निकालेर चाहिँ पठाउनु पर्नेछ। र मैले चाहिँ निजी नर्सरी भएको कारणले गर्दाखेरि सरकारी रेटभन्दा 2 रुपियाँ माथि नै बेचेको छु र बेच्नुपर्छ। र मैले सरकारी निकालेर दिन्छु भन्दै गर्दा पनि म 2 रुपियाँ माथि नै बेच्नु, किनभने मेरो लगानी छ, मेरो मेहनत छ, मेरो प्याकेजिङ छ, मेरो सरकारलाई मैले पनि थोर बहुत ट्याक्स तिर्नुपर्छ। त्यसले गर्दाखेरि मैले चाहिँ बिरुवाको रेट त्यस्तो माथि नभए पनि 6-7 रुपियाँ 8 रुपियाँसम्म चाहिँ अहिले बेचिरहेको छु।
अलैँचीको जसरी इतिहास चाहिँ कायम भएको थियो इलाम, पाँचथर लगायतका जिल्लाहरू होइन, ती क्षेत्रका चाहिँ पुराना बगानहरू अहिले मासिदो अवस्थामा छ। किसानहरूको चाहिँ यो अलैँची खेतीमा के कमजोरी देख्नुहुन्छ?
हो, हामीलाई पनि लाग्थ्यो, हामी त पहिला अलैँची नदेखेको मान्छे, 12-15 वर्ष अलैँची यस्तो हुँदो रहेछ भन्ने कुरा देख्यौँ, खायौँ, तर आफ्नो सलकपुर जस्तो ठाउँ, जिरमले जस्तो ठाउँमा अलैँची नभइरहेको अवस्थामा हाम्रै छिमेकी गाविसहरूमा प्रशस्त अलैँची उत्पादन गर्ने दाजुभाइहरू हुनुहुन्थ्यो। उहाँहरूले अलैँची बहुत टिप्नुहुन्थ्यो। दुःखको कुरा अलैँची मासिँदै गयो। मासिनुमा अलैँचीको दोष होइन, एक उसको आयुको दोष हो। प्रत्येक जीवको एउटा आयु हुन्छ, वनस्पतिको आयु हुन्छ, मान्छेको आयु हुन्छ, त्यस्तै उसको पनि 35-40 वर्षसम्म एउटै चिजको चाहिँ हामीले चाहिँ आम्दानी खोजिराख्नु त्यो पनि मूर्खता हो। अर्को कुरा, त्यो वनस्पतिलाई हामीले भने जस्तो उचित संरक्षण गर्न सकेन जस्तो लाग्छ। उसलाई उचित समयमा मलखाद, उसलाई स्याहार सम्भार, झार गोड्ने, त्यसको व्यवस्थापन पक्ष चाहिँ हाम्रो दाजुभाइहरूले अलिकति ध्यान नदिनु भएको हो कि भन्ने लाग्छ। विशेष त एकैचोटि फल टिप्न जाने यो जुन एउटा हाम्रो परम्परा भयो, त्यसले पनि अलैँची चाहिँ बिग्रेन। अरू 10 वर्ष हुन्थ्यो भने अरू 10 वर्ष अगाडि मऱ्यो भन्ने लाग्छ मलाई। र बदलिँदो हावापानी, यो एउटा मौसमै परिवर्तनको कारणले पनि अलैँचीहरूमा चाहिँ नाश आउने काम र मुहान सुक्ने कुराहरू, वन फडारने जस्ता कुराले चाहिँ यो समस्या आएको हो कि भन्ने लाग्छ।
उहाँ हुनुहुन्थ्यो युवा उद्यमी तथा किसान यामप्रसाद अधिकारी। इलाम जिल्लामा अलैंची खेतीको पुनर्स्थापनाको विषयमा हामीसँग कुराकानी गर्दै। अब रेडियो रिपोर्टको पालो। सबैभन्दा धेरै अर्थोडक्स चिया उत्पादन हुने इलाम जिल्लामा व्यावसायिक चिया खेती गर्ने 12,000 चिया किसानहरू रहेका छन्, जसमध्ये 13वटा समूह र सहकारीमा आबद्ध झण्डै 1300 चिया किसानहरूको बगान मात्र हालसम्म अर्ग्यानिक प्रमाणित भएको छ। चियालाई अर्ग्यानिक प्रमाणीकरण गर्न खर्चिलो प्रावधान, बजारको सुनिश्चितता नहुनु, आवश्यक ज्ञानसिपको अभाव जस्ता कारण चिया किसानहरू समस्यामा परेका छन्। त्यस्तै मलखादको व्यवस्था समेत नहुँदा अर्ग्यानिक चिया खेतीमा लागेका किसानहरूको उत्साह घट्दै गएको विज्ञहरूको भनाइ छ। अर्ग्यानिक चिया उत्पादनको लागि सरकारले सहयोग नगरेको गुनासो चिया व्यवसायीहरूको छ। इलाम सहकर्मी रविन्द्र सुवेदीको यो रिपोर्ट।
अर्ग्यानिक खेतीका लागि उक्साउने तर आवश्यकीय सहयोग नगर्ने र मलखादको व्यवस्था समेत नहुँदा अर्ग्यानिक खेतीमा लागेका किसानको उत्साह बिस्तारै सेलाउन थालेको छ।
उत्पादनलाई प्रमाणीकरण गर्न खर्चिलो प्रावधान, बजारको सुनिश्चितता नहुनु, आवश्यक प्राविधिक ज्ञान, सिपको अभाव र जैविक विषादी र मलको अभावका कारण अर्ग्यानिक खेतीमा होमिएका किसान फेरि पुरानै तरिकाले चिया उत्पादनमा लाग्न थालेका छन्। अर्थोडक्स चिया सबैभन्दा धेरै उत्पादन हुने इलाममा व्यावसायिक खेती गर्ने 12,000 किसान मध्ये 13वटा समूह र सहकारीमा आबद्ध 1250 किसानको उत्पादन मात्र अहिलेसम्म अर्ग्यानिक प्रमाणित भएको छ। युरोपेली मुलुकमा पुरै अर्ग्यानिक चियापत्ती मात्रै खपत हुने गरेको छ। विषादी प्रयोग भएको चियालाई अर्ग्यानिक उत्पादनमै ढाल्न वर्षौं लाग्ने किसानहरू बताउँछन्। किसानले बनाएको सानो अर्ग्यानिक बगानका भरमा कारखानालाई पनि सञ्चालन गर्न समस्या हुने गरेको कारखानाहरूले जनाएका छन्। नेपालको सुदूरपूर्वी जिल्ला इलामको सिमानामा रहेको भारतको दार्जिलिङमा अर्ग्यानिक चिया उत्पादन गर्नका लागि राज्यले सहयोग गरेको तर नेपालमा किसानको चाहना हुँदाहुँदै पनि गर्न नसकिएको नेपाल अर्ग्यानिक उद्योग फुएतपाका सदस्य काजीमान कागतीको भनाइ छ।
दार्जिलिङ अहिले हिजो पेस्टिसाइड, केमिकल, फर्टिलाइजरहरू युज गर्थ्यो। अहिले विश्व बजारले चाहिँ अर्ग्यानिक माग भएकोले गर्दाखेरि झन्डै दार्जिलिङको चाहिँ 90 देखि 95% गार्डनदेखि उद्योगहरू चाहिँ अर्ग्यानिक भइसक्यो। तर हाम्रो चाहिँ हालत यस्तो छ, किसान आफै अर्ग्यानिक गर्नु चाहन्छ, उसको पहुँचले पुग्दैन, उसलाई विधिहरू थाहा छैन, त्यसले गर्दा किसानले गर्न सकेको छैन।
राज्यले समूह बनाएर अर्ग्यानिक प्रमाणित गर्ने किसानलाई केही सहुलियत दिने प्रावधान राखेको छ, तर कतिपय स्थानमा समूह बनाउनै मुस्किल हुने र छरिएर रहेका बगानका कारण कार्यान्वयन गर्न अप्ठ्यारो हुने गरेको किसानहरूको भनाइ छ। चिया तथा कफीका समस्याहरूलाई समाधान गर्नका लागि राज्यले चिया तथा कफी विकास बोर्ड बनाएको छ, तर चिया तथा कफी विकास बोर्डले कामै नगरेका कारणले पनि थप समस्या भएको र त्यहाँभित्र तलब भत्ता खान मात्र केन्द्रित भएको बोर्डका सदस्य समेत रहेका कागते बताउनुहुन्छ।
म चिया तथा कफी विकास बोर्डको सदस्य पनि हुँ। जुन तरिकाले चिया तथा कफी विकास बोर्ड राज्यको नीति निर्माण गर्ने ठाउँ, त्यो चाहिँ अहिले शून्यमा देखा परिरहेको छ। त्यहाँ मिटिङ हुन्छ, मिटिङमा चाहिँ विभिन्न खालका चाहिँ तलब भत्तादेखि लगेर चाहिँ दसैँ भत्ताहरूदेखि लगेर कर्मचारीको चाहिँ सरुवा बढुवा यी एवत कुराहरूको चाहिँ त्यहाँनिर मिटिङ बैठक हुन्छ। त्यहाँ केन्द्रीय कमिटी चिया तथा कफी विकास बोर्ड भन्ने बित्तिकै त्यहाँ चाहिँ नीति निर्माण गर्ने, चियाको दीर्घकालीन अल्पकालीन योजना बनाउने, अर्ग्यानिक कसरी बनाएर लिएर जाने, अन्तर्राष्ट्रिय बजारमा चिया कसरी बेच्ने। अब यो हाम्रो अर्थोडक्स चिया झापाको सिटिसीको आफ्नै पाटो छ। अर्थोडक्सको चियाहरू, अर्थोडक्सको जुन क्याटेगोरीको चियाहरू बन्छ, यो चाहिँ सात समुद्र पारी युरोप मुलुकहरूतिर यो चाहिँ बिक्री हुने चियाहरू हो, जहाँ यसको भाउ चाहिँ यति हो भनेर भन्नै नसक्ने अवस्थाको चिया बन्छ। र त्यसको लागि के के विधिहरू अपनाउनु पर्ने हुन्छ त, त्यो कहिले एक दिन पनि छलफल हुँदैन। टी बोर्डमा बसेर कुराकानी गर्दा यसको दीर्घकालीन अल्पकालीन यसको चाहिँ रणनीति बनाऊ भनेर कुराकानी उठाउँदाखेरि त्यहाँनिर चाहिँ ती कुराहरू हाँसोमा उठ्ने कुराहरू भइरहेछ।
निजी स्तरबाट खुलेका ठूला कारखानाले मूल्य कम दिने गरेकाले लगानी नउठ्ने भएकाले अर्ग्यानिक उत्पादनमा जान नसकिएको इलाम नयाँ बजारका किसान ध्रुव प्रधानको भनाइ छ। कारखानाले अन्य चियापत्तीको तुलनामा अर्ग्यानिक चियालाई केही बढी नै मूल्य दिए पनि पर्याप्त नभएको किसानहरूको भनाइ छ। सामान्य हरियो पत्ती प्रति किलो 20 देखि 30 रुपैयाँसम्म बिक्री हुन्छ। अर्ग्यानिक चियाको भने प्रति किलो 50 रुपैयाँदेखि माथि नै मूल्य हुन्छ। ठोस चिया नीति निर्माण नभएको र राज्यले जुट र दालमा जति महत्व नदिएका कारण चियाको बजार अस्तव्यस्त बन्दै गएको सम्बन्धित व्यवसायीहरू बताउँछन्। यदि राज्यको तर्फबाट प्राविधिक र आर्थिक सहयोग गर्दै अर्ग्यानिक खेती प्रवर्धनमा जोड दिने हो भने खेती गर्न पनि सहज हुने, बजार पनि राम्रो हुने र आम नागरिकहरूको स्वास्थ्य पनि राम्रो रहने कागते बताउनुहुन्छ।
यदि राज्यको तर्फबाट अर्ग्यानिक कुन ढंगले गर्ने, अर्ग्यानिक सर्टिफाई कसरी दिने, यी कुराहरूमा प्राविधिक र केही आर्थिक सपोर्ट हुनु हो भने यी कुराहरूमा किसान र राज्यको बीच र उद्योगपतिको बीच यो समन्वय भयो भने यहाँको चियाको बजारको अवस्था त्यस्तो नाजुक हुँदैन। चियाको मात्रै होइन, यहाँको नगदे बालीहरू पनि अर्ग्यानिक हुन्छ र यहाँका किसानहरू हेल्दी हुन्छ, स्वस्थ हुन्छ र यहाँबाट हामीले बेचेर उत्पादन गरेर पठाएको वस्तुहरू उपभोग गर्ने उपभोक्ताहरू पनि स्वस्थ रहन्छ र यसमा विवादै छैन। र दामको कुरा यहाँ आयो, अर्ग्यानिक हुने बित्तिकै मलाई जहाँसम्म लाग्छ न्यूनतम 50 रुपियाँ, त्यहाँबाट उता चियाको क्वालिटी हुन्छ, त्यसको चाहिँ 2 पात 1 सुइरो, 1 पात 1 सुइरो, एक सुइरो 3 पात, यी यस्ता क्याटेगोरीका चियाहरू आफ्नै खालका हुन्छ। त्यसले ती चियाको भाउहरू 50 रुपियाँदेखि 150 200 रुपियाँ किलोसम्म चियाको भाउ हुन सक्छ। र यो क्वालिटीको कुरा भयो।
अझ अर्ग्यानिक पनि जोडेर आउने हो भने चियाको भाउ छैन भन्ने त यो शब्द नै मेटेर जान्छ भन्ने मलाई लागेको छ।
इलाम जिल्लामा वार्षिक उत्पादन हुने 30 लाख किलो हाराहारीको अर्थोडक्स चिया मध्ये पश्चिमा बजार निर्यात गर्न योग्य अर्ग्यानिक चियाको उत्पादन न्यून मात्र छ। गुणस्तरमै नेपाली चियाको पहिचान झल्कने लोगो निर्माण हुन नसकेकाले पनि समस्या परेको उद्योगीहरूले बताउँदै आएका छन्। राज्य स्तरबाटै अर्ग्यानिक चियाका लागि प्रश्रय दिने गरेका कार्यक्रमहरू ल्याएर किसानहरूलाई अर्ग्यानिक खेती गर्नतर्फ थप उन्मुख गराउने हो भने चियाका सन्दर्भमा समय समयमा देखिने मूल्यको उतार चढाव, बजारको समस्या लगायतका समस्या समाधान हुने सम्भावना रहेको विश्लेषकहरूको भनाइ छ।
भर्खरै तपाईले सुन्नुभयो सरकारको सहयोग नहुँदा इलामका अर्ग्यानिक चिया किसानहरूमा उत्साह घट्दै गएको सम्बन्धमा सहकर्मी रविन्द्र सुवेदीले बनाउनु भएको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu.
अब खबरको पालो। सुर्खेतको भेरीगंगा नगरपालिका वडा नम्बर 8 स्थित कालीदमार गाउँलाई अर्ग्यानिक अदुवा उत्पादनको केन्द्रको रूपमा विकास गर्न थालिएको छ। एक गाउँ एक उत्पादनको परिकल्पना अनुसार कालीदमार गाउँलाई स्थानीय कृषक, निजी क्षेत्र र सरकारी कार्यालयको संयुक्त प्रयासमा अदुवा केन्द्रको रूपमा विकास गर्न थालिएको हो। अदुवा खेतीको प्रशस्त सम्भावना भए पनि बजारको ग्यारेन्टी नभएका कारण निराश भएका कालीदमारका किसानहरू गाउँमै अदुवा प्रशोधन उद्योग खुलेपछि अदुवा खेतीतर्फ आकर्षित भएका छन्। कृषकहरूले कालीदमार बहुउद्देश्यीय कृषक समूह दर्ता गरी अदुवा खेती शुरू गरेका छन्। नेदरल्याण्ड र सुर्खेतका व्यवसायीको संयुक्त लगानीमा कालीदमारमा यसै वर्षदेखि सञ्चालन भएको अर्ग्यानिक माउन्टेन फ्लेभर अदुवा प्रशोधन उद्योगले गाउँका कृषकले उत्पादन गरेको अर्ग्यानिक अदुवा खरिद गर्ने ग्यारेन्टी गरेको छ। उद्योगले कृषकहरूलाई अर्ग्यानिक खेती गर्न प्रेरित पनि गरेको छ।
हरियो चियापत्तीको प्रशोधन थालेको 2 सातापछि इलामका अधिकांश चिया कारखानाले हरियो पत्तीको मूल्य तोकेको छ। चिया कारखानाहरूले सुरुवाती मूल्य 35 देखि 40 रुपैयाँ कायम गरेका छन्। अब्बल गुणस्तरको हरियो पत्ती 1 किलोको 45 रुपैयाँ तोकेको छ। अर्ग्यानिक चिया कारखानाले भने 1 किलोको 60 रुपैयाँ तोकेको छ। उत्पादनको सुरुको सिजनको फर्स्ट फ्लस चियाको मूल्य उच्च हुने गर्छ। 2 वर्ष पहिले सुरुको सिजनमा 1 किलो 65 रुपैयाँसम्म बिक्री भएको हरियो पत्ती गएको वर्षदेखि कम मूल्यमा किनबेच भएको हो। इलाममा अहिले दैनिक 1 लाख किलो हरियो पत्ती उत्पादन हुने गरेको छ। इलामका 12,000 कृषक चिया उत्पादनमा लागेका छन्।
लुम्बिनीलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न 10 वर्षे कार्ययोजना निर्माण गरिएको छ। लुम्बिनी आउने पर्यटकको बसाई लम्ब्याउने र स्थानीयवासीको जीवनस्तर उकास्ने उद्देश्यले योजना बनाइएको हो। कार्ययोजनामा लुम्बिनी क्षेत्रमा आउने पर्यटकको बसाई लम्ब्याउने, रूपन्देही, कपिलवस्तु र नवलपरासीका बुद्धस्थल सहित लुम्बिनी अञ्चललाई पर्यटकीय गन्तव्य बनाउने उल्लेख छ। लुम्बिनी गौतम बुद्धले बाल्यकाल बिताएको तिलौराकोट, मावली क्षेत्र देवदह र अष्टधातु रहेको नवलपरासीको रामग्राम क्षेत्रलाई समेटेर 157 वर्ग किलोमिटर क्षेत्रलाई वृहत्तर लुम्बिनी क्षेत्र कायम गरिएको छ। सन् 2015बाट शुरू गरिने योजना पूरा हुन झण्डै 4 अर्ब रूपियाँ लाग्ने प्रस्ताव गरिएको छ। पर्यटन विज्ञ रामचन्द्र सेढाईको संयोजकत्वमा 5 सदस्यीय टोलीले एक वर्ष लगाएर योजना निर्माण गरेको हो।
खबरहरूपछि साताको विचारको पालो। यो पालिको साताको विचारमा हामीले बाँके जिल्लाको बागेश्वरी गाउँ विकास समितिका केही मुसुरो किसानहरूलाई मुसुरोको उत्पादन कस्तो भयो भनेर सोधेका छौं। सुनौ उनीहरूको विचार।
नमस्ते, म लक्ष्मी भारती, बागेश्वरी गाविस वार्ड नम्बर 4 मा बस्छु। रामजानकी समूहको मसुरो खेती चाहिँ खासै राम्रो भएन, पानी परेर पनि फुलेको फुलभरि झारिदियो, केही उब्जनी भएन मसुरो खेती।
खिमनाथ योगी मेरो नाम। मसुरो खेती अहिले हामीहरूको पहिलो पहिलो त के राम्रो हुन्थ्यो, अहिलेलाई जो यो बर्सातले गर्दा त्यति साह्रो मसुरी भएन, अलिअलि बिउ पल्लु जति आएछ।
मेरो नाम टिका गुरुङ हो। बागेश्वरी गाविस वार्ड नम्बर 4 मा बस्छु। मसुरो छैन अहिले, 1 क्विन्टल आउने ठाउँमा त अहिले त 4-5 नम्बर आछ।
मेरो नाम धनबहादुर ओली हो। म यस बागेश्वरी गाविस वडा नम्बर 4 को रामजाने कृषक समूहको अध्यक्ष पनि हो। अहिले साल अलि बढीमा पानीको बर्सात भयो, खल्ला जग्गाहरूमा मसुरो भएन, अलि उच्च डाँडा काँडामा अलि ठिक ठिक किसिमले फलेको छ। अब यो मसुरोलाई मल जल हाल्ने र सिँचाइ गर्नु नहुने, कुनै पनि अब प्रयोग नभएको हुनाले अलि मसुरो खेती छिचालेदरमा हुन्छ, त्यसै राम्रो मेहनत गरेर गरिँदैन।
मेरो नाम कमला गिरी, वार्ड नम्बर 4, रामजानकी टोल। राम्रो भएन मसुरो खेती कुनै पोहोर फोहोर त अलिअलि खाइभरि त आउँथ्यो, अहिले त्यो खाइभरि पनि छैन। यो मौसमले गर्दा हो कि अब टुप्किँदै गयो कि हाम्रो नजिकमा छ न त ऊ कृषि छ, कहीँ हेर्न पनि आन्न।
मेरो नाम कलावती गिरी, वार्ड नम्बर केही भएन, अहिले त खाने जति पनि आएन, 5-6 नम्बर जति आछ, त्यही पानीले गर्दा त होला।
यो थियो मुसुरो उत्पादन कस्तो भयो भन्ने विषयमा बाँके बागेश्वरीका केही मुसुरो किसानहरूको विचार। साताको विचारसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wbaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।